दर्शकबिन, अनुको आफ्नो घर गर्दाखेरि आफै काम गर्दैछिन्, जहाँ चाहिँ 3 बच्चा बिजोग बच्चा आमाले जङ्गलमा छोडेको, जहाँ चाहिँ रुँदै रुँदै आएपछि अहिले हाँसो खुसी भनेको देश विदेशकोले सहयोग गरेपछि कति भयो घर र के हुँदैछ कसरी हुँदैछ भन्ने यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ हामी प्रत्यक्ष रूपमा हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ। अब भिडियो यो अन्तिम समय हेर्नुहोस् है त। लाइन छैन? ए यो कुलमान घिसिङ हटेपछि यहाँ आउँदा तपाईँको एउटा सन्देश आउँछ, यहाँ बिहानदेखि लाइन गइरहेको छ, दिउँसो नि जान्छ, किन हो यस्तो? पहिला हाम्रो कुलमान घिसिङ हुँदा त जाने थियो श्याम सर।
कुलमान सर हुँदाखेरि त जाँदैन थियो, यति प्राविधिक कारणले गयो भने 5 मिनट जान्थ्यो। अहिले जम्मा जम्मी यहाँ लाइन गइसकेको 2 घन्टाभन्दा माथि भयो।
अनि देशको भ्रष्टाचारीहरूलाई कहिले खेदाउने होइन?
नखेदाउँ हौ तिनीहरूलाई।
गरिखास। अनि हामी जनता नै भेडा छौँ,
हो
हो कि होइन भन्नु न? पहिलो कुरो जनता हामी भेडा छौँ। स्थललाई खेदाउनको लागि त हामीले भोट राम्रोमा हान्नु पऱ्यो नि त।
पर्यो।
बिहानदेखि हेर्नुहोस् त लु, हाम्रो अनुको हेर्नु त, यो काटेर बाल्ला चालुमा भनेको थियौँ, यी छैन, लाइनै छैन होइन। कसको गीत बजिरहेछ?
अब यो अरूले काट्न पनि सम्भव छैन, यो ग्राइन्डरले नै काट्ने हो।
यो ग्लेन्डर काट्ने, यो चाहिँ के गरौँ हामी? बन्चरे काटौँ? हेलो सरकारजी, बन्चरे काटौँ यो बन्चरेले?
बन्चरोले होइन हौ, यो कचियाले काट्नु न, कचियाले।
के बन्चरे काटौँ? या यसो वरिपरि काटेर बालुवा चाल्ने भनेको?
सकिन्न, यो डह्रो हुन्छ, सकिन्न।
यता तल काट्ने हो कि यता माथि चाहिँ काट्ने हो?
यहाँबाट
माथि चाहिँ काट्ने हो।
अब लाइन छैन परमेश्वर, अब के गर्ने?
यसो यस्तो यस्तो यो कुना कुना
यसो यसरी काट्ने हो, यसो यसो।
होइन, त्यसो काट्यो भने त बिग्रिन्छ,
बिग्रिँदैन?
बिग्रिन्छ। यो दह्रो हुन्छ नि त बिच।
हो हो, लु लु कचे तताउँ अब, किनभने कुलमा हो।
ल त्यो पनि गर्दै गर्नु, तताउ तताउ।
लु लु गर त, लु गर त, लु हो ल त त त होइन, काट्दैन बाङ्गो।
अब यो लाइन कहिले आउने हो? फ्याक्ट्रीतिरलाई यताको काटेर दिएको होला,
कि सरकारले फोन गर्नु भने पहुँच छैन? जनता भेडा भएपछि मैले अहिले भने नि त, सरकार भेडा होइन, त्यो ठाउँमा पुऱ्याउने मान्छेहरू भेडा हो। अब कुलमा घिसिङ जस्तो मान्छेलाई निकालेर निकालेर होइन, हाम्रो काम त रोक्यो नि त।
निकालेर चाहिँ अर्को को
निकालेर कुलमा घिसिङ निकालेर होइन, कसले निकालेको? तिम्रो म यो त भएन नि त होइन,
यो नालायक सरकारसँग पनि सकिँदैन के, गाह्रो छ।
सकिँदैन के, कसै गर्दा पनि सकिँदैन। त्यो किन निकाल्नु बेथामा राम्रो काम गरेको मान्छेलाई?
त्यही काम गर्नेलाई त दिनु पर्यो नि।
यहाँ हेर्नु त यी।
हामी पसिनै पसिना भएर काम गरिरहेछौँ।
अनि यो रेला गरेको होइन कि, यो जोक पनि होइन यार, त्यस्तो लोड सेडिङ गरिदिने साँच्चै यार। यो भिडियो चाहिँ यसो सेयर गरेर पुर्याइदिनु भयो सरकारसँग, टाउको दुखाइ। लु कचे तताउ त भाइ,
कतै त यो लाइन त आज दिनैभरि नआउन पनि सक्छ।
कचे तताउ
कतिजनाको त मोबाइलमै चार्ज सकिसकेर पनि बौलाउन थालिसक्यो होला।
होइन। यसो नि त, अब के छ भने इलेक्ट्रिक जोड्छन्, अनि त्यो के अरे कम्प्युटर के कम्प्युटर ए के अरे लुगा त्यो के अरे होइन हौ, त्यो होइन हौ, त्यो के भन्छ हौ, अटोमेटिक चार्ज, अनि त्यस्तोहरू बिक्री हुन थाल्यो नि त। त्यस्तो बिक्री गर्नुको लागि खोज्यो, त्यस्तोहरू पनि त गर्छन् त उनीहरूले।
हो, इन्भर्टर
इन्भर्टर हो इन्भर्टर इन्भर्टर हो, इन्भर्टर मान्छेले जोडोस् घर घरमा।
इन्भर्टर होइन, कम्प्युटर।
घर घरमा
40,000को एउटा इन्भर्टर जोड्दाखेरि कम्ती उनीहरूलाई 5,000 आओस् भनेपछि 40 लाखले चाहिँ किन्यो भने होइन, 5,000को दरले चाहिँ अब त्यहाँ जाओस्।
भनेपछि त्यो कम्पनीले घुस खुवायो कि क्या हो सरकारलाई, इन्भर्टर किनोस् भनेर होइन।
इन्भर्टर किन्नुहोस् भनेर, इन्भर्टर चाहिँ बिकोस् भनेर।
अब यहाँ इन्भर्टरको हुने घरमा त लाइन भए जत्तिकै होला, यहाँ त अब इन्भर्टर नसक्ने ठाउँमा त छैन नि त।
ल
अब यो बिना लाइन चल्दैन।
ल अब गफ धेरै नगरौँ होइन, ल इँटा चाहिँ काम गरौँ।
काम गरौँ हामी। फेरि सरकारले त काम गरेन गरेन, यिनीहरू पनि गफाउँछ भन्छ। काम गरौँ
हौ इँटा त अझै पुग्दैन रहेछ नि हौ, यतिले मात्रै यो घर मात्रै पुग्ने छ जस्तो लाग्यो, अझै पुग्दैन पो होला। इँटा मगाउनु भएको छ?
भाइहरू पनि हुनुहुन्छ कि श्रमदानमा?
इँटा मगाउनु हौ सर, फोन गरेर।
होइन,
के भोत्रो पुग्छ जस्तो लाग्दैन मलाई।
हो माथि।
सबैभन्दा धेरै बोक्ने देवेन्द्र लिम्बू मात्रै परेको छ। देवेन्द्र लिम्बूलाई माया गरेर यो भिडियो सेयर गरिदिनु होला। त्यो भाइ चाहिँ कहाँ गएछ त हौ? यो बालुवा उ गर्नु लाग्यो मलाई। ल बहिनी थाम्नु त, यो अहिले मिस्त्री आउँदाखेरि मसला मुसिराख्नुपर्छ, काम अलिक छिटो चल्छ क्या। यो अलिक मलाई इम्पोर्टेन्ट लाग्यो क्या
भयो
है।
कम
एउटा ऊ छैन, एउटा बोरा कहाँ थियो जस्तो लाग्यो। अस्तिको बोरा कहाँ गयो? ठुलो ठुलो बोरा ऊ यहाँ रहेछ। श्याम सर यहाँ आउनुहोस् त, ख्यामलुङा इँटा बोक्दै गर्नु ल। हामी यहाँ मसलाको अब बन्दोबस्त गर्ने हो।
कतिको बनाउनु हो?
ए दुई बोराको तिन।
तपाईँ यो माथि थाप्नु, म यिनी ड्यामै माथि हालिदिन्छु, बोक्न पनि सजिलो हुन्छ।
ए ल त्यहाँ होस् होस्, फोन सोन अब उठाउने होइन, काम गर्ने खेर फोन उठाउने होइन के हामीले।
तलैबाट सिकाउँछ हौ, भएन यो केटाकेटी यस्तो।
उतापट्टि ल,
हुन्छ हुन्छ।
बोकेर लानु सजिलो हुन्छ।
तलबाट यसो उठाइदिनु नि।
अहिले बजारमा बजार
अनि अब उनीहरू आएर त्यत्रो महँगो मिस्त्री आएर बस्यो भने कति अप्ठ्यारो होला यहाँ। ऊ आउँदैछ मिस्त्रीहरू पनि, मसलै बनेको रहेछ। त्यो अस्तिको भाइ आएन नि त, त्यो अर्को भाइ आएन, त्यो राम्रो काम गर्थ्यो।
डिम्पल है
डिम्पल हो? ए अँ
ए के साथी,
त्यो चाहिँ राम्रो बिहान बिहानै काम गर्दै थियो कि उसँग काम गर्थ्यो।
यो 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 फोहोर कसले पारेको? हँ
यहाँ कसले फोहोर पार्यो हामीले गोज्छौँ अब।
पुरा फुटाउने अहिले
हुन्छ हुन्छ, तेरो जाँदा
ए ए ए बहिनी,
उठाइदिनु न, उठाइदिनु न।
अनि तपाईँ चाहिँ के उभिएर यहाँ हुन्छ?
म गलेँ नि त, म गलेँ गलेँ।
हेप्ने
हामीलाई
हामी काम गरिरहेको छौँ।
कति बोरा भइसक्यो नि लगेको?
होइन अन्दाजी गरौँ न, अन्दाजी गरौँ न।
अन्दाज
के अरे स्कुलमा क्या आज किताब बाँड्ने अरे होइन।
अँ
अनि ठुलो बाले पनि अब वैशाखमा त खाजामा नाम लेखाइदिन्छु भन्नुभएको थियो क्या।
अँ
अनि ठुलो बा किताब लिन जानुको के गर्नु भनेको,
अँ जाऊ, किताब आउँछ नि जाऊ। होइन किताब बाँडेर नि त उसको सरकारी हो नि त, अब बोर्डिङ त पर्दैन नि त ऊ त।
होइन, सरकारीमा पनि यस्तो हो कि उनीहरूको स्कुल क्यालेन्डर छ यहाँ काट न,
अँ
फेरि स्कुलको किताब ल्याएपछि त्यही स्कुलबाट
यो उनीहरूको स्कुलको हो चाहिँ 8सम्म मात्र हो, 8देखि फेरि 9 पछि अर्को ठुलो स्कुल जानुपर्छ होइन।
अँ ए त्यसरी होइन होइन, हो हो गुड गुड गुड, ठुलो स्कुलको अहिले नजाऊ त्यसो 8सम्म।
अनि मैले डाइरेक्ट त्यही ठुलो स्कुलमै हालिदिने भनेको। अनि फेरि त्यहाँ के छ भने उसको त्यो ठुलो स्कुलमा जाँदा उसको कुनै पनि फिस केही लाग्दैन क्या, त्यो हामीले सामुदायिकले चाहिँ पैसा तिर्दिएको छ त्यहाँ।
हो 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 ए लु लु श्याम सर, त्यो ठुलो स्कुलमा कहिले भन्छ होइन?
उसलाई डाइरेक्ट ठुलो स्कुलमा सिफ्ट गर्ने हो क्या।
नभए त त्यो स्कुलमा नाम लेखाउन जानु भने त अझ जानुपर्छ त भोलि।
होइन होइन पर्दैन, ऊ श्याम सरले गर्छ। अब ठुलो स्कुलमा एकैतालमा 10सम्मको होस् क्या।
12सम्मको हो,
ए हो लु त्यो तपाईँ कहाँ हुन्छ?
12सम्मै छ नि।
+2सम्मको उसको पैसै लाग्दैन क्या त्यहाँ।
लु
जो हामीले सामुदायिकले त्यहाँ चाहिँ अक्षय कोष बनाइदिएको छ, उसको ट्युसन पढेको त्यो फिसी केही पनि लाग्दैन।
अँ
अनि त्यो खाटडाँडा स्कुलमा चाहिँ नमुना खाटडाँडा स्कुलमा पढ्छ हो, यहाँ चाहिँ 8सम्म हो होइन।
अँ
अब एक वर्ष मात्र हो, अनि त्यो एक वर्षको लागि किन फेरि त्यहाँ गर्ने भनेर क्या एकैचोटि उहीँ लेखेर
लु त्यसो हो लु एक वर्षको नगर ल, ठुलोबाले त्यो भन्छ नि ल।
उसलाई फेरि ट्युसन कोचिङहरू सबै दिन्छ त्यहाँ होइन। अनि ट्युसनको पनि सबै पैसा तिर्दै हुन्छ त्यो तार।
अँ
कहाँ उठाइदिन्छु हो र? आमामा छोरी मान्छे सजिलो यस्तो
अनि बिना बजाउने बजाइ त पुरै भाइरल भएको छ त।
अँ पुरै भाइरल भाइरल भएछ नि बजाइ त, मैले नाचेको भाइरल भयो।
बाबु बुढीलाई त केही नगर्नु नि, पुलिसले मार्छ।
खै उठाउनु उठाउनु त ढाडमा
पुलिसले मार्छ भन्नु नि मलाई त। मैले यस्तो नाचेको थिएँ नि त, आमाले यस्तो हानिदिएको थियो क्या पुरा ट्याउ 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 ट्याउ।
बिक्लुङ्गाले चाहिँ कसरी नाच्नु भएको त? यस्तो यस्तो नाचिरहनु बिक्लुङ्गा।
हो एकछिन यो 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 मसला पहिला उ गरौँ न होइन। हेलो हेलो हेलो, भित्र सारौँ। Ladies and gentlemen please try again.
उतै फाल्दिनँ उतै भित्र।
ल
खै यता ल्याउ त, यता ल्याउ, यहाँ यहाँ हातेपाते गरौँ त, हातेपाते।
तर धेरै चढाउनु नि हुँदैन फर्केर।
खटतिर होइन, भुइँमैबाट भुइँबाटै दिन्छ अहिले।
दह्रो बोक्नु पर्ने छ, इँटा ढाँट सेकिनेर बोक्नु पर्ने छ।
के अरे साथीभाइ को अरे?
त्यो भाइ नआएर यहाँ टेन्सन भइरहेछ। ठेठोरी हुँदैन हामी हेरेको हेरै।
सक्का हेर त यतापट्टि उसमा, त्यहाँ यतापट्टि तिरपालमा छ, हेर न।
ओह बल्ल पसिना बगो हो, तुरुरुरु पसिना बगिरहेछ।
यतिको काम गरेपछि त बिहान मर्निङ वाकै गर्नु पर्दैन नि त।
पसिना कस अह पर्दैन हौ। खेमलुङ्गा इँटा बोक्दै गर न हौ,
सक्दिनँ अरे अब दाजु,
कहाँ नसकेर हुन्छ। तल कि इँटा बोक्ने नसकेर हुँदै हुँदै हुँदैन नि।
सक्दिनँ भन्छ दाजु।
अह हुँदैन।
हामी बालुवा चाल्ने भनेको छिटो यो इँटा बोकेको सकिहाल्नु।
एकछिन पखन म भनिहाल्छु त। तिमी हात नगर, तिम्रो बालो चाल्ने दिन पनि आउँछ यहाँ।
घाम निधारमा टल्क्यो भने त दाजु तनाव हुन्छ।
के हो त नभन्छ, घाममा काम गर्ने हो,
पल्टेर बिहोस भयो भने के गर्नु?
राम्रो हुनु पर्दैन, झन् कालो डढेको हुनुपर्छ मान्छे भएर। सुन्दर सुन्दर भयो भने त केटीहरू कस्तो पछ्याउँछ होइन श्याम सर? होइन, बरु कालो डढ्ने हो होइन, नपछ्याओस् होइन, सुन्दरी केटीहरूले नपछ्याओस्, बस यति नै कुरो।
नपछ्याओस् है।
अझै डर्नुपर्छ घाममा होइन बहिनी? ओ यो बहिनीको नि पसिना आएको हेर त, पसिना जुम गरेर देखाउ त, बिचरा मेरो बहिनी। आयो मेरो मात्रै आयो भनेको श्याम सरको सबै, श्याम सरको किन आएन?
एकचोटि
ए हो पुसेको एकचोटि हो
मैले अस्ति याद गरेको, तपाईँ र मेरो सबभन्दा छिटो धेर आउँछ।
हो
खोइ मालुम है कहाँ छ?
अब ख्वाबु में हो गे रे ए हे रे।
उ के अरे साबेलले उ गर त, साबेलले खुर्क।
छोडिने होइन लुगा, छोडिने यहाँ मसला मुस्ने हो। कता हो छोरी मान्छे जस्तो जान्दिनँ क्या हो? ल दुईवटा बोरा ल्याउनु त सिमेन्ट।
सिमेन्ट
अँ दुईवटा बोरा ल्याउनु,
दुईवटा त सक्दिनँ नि त।
एउटा एउटा ल्याउनु न।
दिमेश दाजु मात्रै सक्नुहुन्छ, अरू त काम गर्नै सक्नुहुँदैन दाजु अरू।
हो
साँच्ची भनेको दाजु मात्रै हो,
अब यो मिस गर्दा हुँदैन सर, मसिनो फुटाएर
हुँदैन त्यो।
दुईजनाले बोक्छ एउटा बोरा। नचेन्जो
बोक्नु न। अनि यो लुगामा उयो लाग्छ नि त,
के चाहिँ लाग्छ लुगामा चाहिँ?
सिमेन्ट लाग्छ नि यार बुढा,
के चाहिँ लाग्छ सिमेन्ट चाहिँ?
सिमेन्ट लाग्छ।
तिमी प्रधानमन्त्री हो र?
हो खै आयो है यो।
ल खोल्नु।
अब एउटा बोरा
यो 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 खतरा है।
यो खोलेको छ दुईटा अलिअलि छ, खोलेको रहेछ
यो अलिअलि अर्को लाग्यो नयाँ।
त्यो उयो।
अब फिनिसिङ यति ओइ ओइ ओइ
यसो भए
हात त के यो मलाई 50 केजी सिमेन्ट बोक्नुको लागि के साह्रो छ्या।
हो त हो,
यो मलाई एकै हातले बोक्दैन 50 केजी न के।
एकै हातले हो। हो
या या ओह यसो अब यो मसला मुछिदिनुपर्छ है। अब यहाँ होइन, यहाँ मसला मुछ्ने पखाइ ए
माथिकोमा फोकस गर्नु है, माथिकोमा।
होइन, नस्टप गर्ने काम,
आमाम
नस्टप गर्ने हुँदैन, रेस्ट नगर्ने, रेस्ट नगर्ने।
गर्नुपर्छ हौ दाजु एकछिन।
50 केजी त हामी त यसरी पो बोक्थ्यो हो पहिला पहिला त। 50 केजी हुन्छ नि यो सिमेन्ट। खै हौ अहिले त मजाले उचालेको थिएँ त हौ, अनि ढाड सर्यो क्या मेरो त हौ।
चाल्नु न त,
50 केजी त कहाँ त्यति सजिलो हुँदो रहेछ त हौ। अहिले त मजाले उचालेको थियो त, अहिले त के हो।
आज अलिक पातला धेरै भयो
छैन।
ल श्याम सर यो पनि सबैभन्दा हो my God, oh my go. ल काटौँ त जान्छ।
के भन्छ, बलुवा अलिक थप्नु पर्दैन र?
है कहाँ धेर चाहिँ भइसकेको छ,
ठिक्क भएको छ, नापेर हालेको कहाँ धेर भएको छ?
ठिक्क भएको छ?
ठिक्क होइन धेरै पो भयो होला।
छैन।
होइन छैन,
चाल्यो चाल्यो अरे नि त, पालो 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 है, खतरा हाने ल। यहाँ पल्टाउने, अर्को चाहिँ त्यहाँ पल्टाउने।
उतापट्टि गएर तान्नु पऱ्यो।
म यता कि यता कि बहिनी, म यता कि ल ल यता है ल। यसो यसो गर्ने है, चाल्दाखेरि अलि माथि उठेर खिच, माथि
ठिक छ ठिक छ।
यसो गर्ने हो, यसरी हो चाल्ने त।
हो,
कसले राम्रो चाल्छ ल। पहिला पहिला हामीले लेबर गरेको हो,
तपाईँ राम्रो चल्नुहुन्छ। हो
80 रुपियाँदेखि गरेको हो।
हो।
कि यसरी चाल्ने हो, यसरी हो। तानाथे कतिवटा काम गरियो,
ए ओ जुट्यो है।
जुत
के सकिँदैन।
यसो गर्ने हो।
बहिनी गर्नुभयो होला, यहाँ ल्याउनु
ल खेम दाजु र देवेन्द्र दाजु को
हो
ल तिमी पानीको पाइप लिएर आऊ।
छिटो गर्छ है? देवेन्द्र दाजुले अघिदेखि गरेको, खेम दाजु भर्खर लु लु
खेमे अलिक ठग्छ है।
म सक्दिनँ।
ठग छैन, सक्दिनँ क्या खेम दाजु, अलिक भाते हुनुहुन्छ नि त।
अन्त
हो
म बाते रे,
म पनि भाते क्या
बाते पो भन्यो यार मलाई त।
होइन। देवेन्द्र दाजुले चाहिँ सक्नुहुन्छ क्या धेरै काम गर्नु, हामी त सक्दैनौँ त।
अनि काम गरिरहेको छु त हो नि।
अन्त तपाईँले चाहिँ सक्नुहुन्छ।
ए
ट्याङ्कमा पानी भरेको नभरेको
देवेन्द्र भनेको छिप्पट राँगा हो नि त, थाहा छैन।
खेम दाजु त यो भर्खरको केटा भएर खेम दाजुको चाहिँ
भरिराख्नु पर्छ नि, कुनै बेलामा पानी मर्छ नि।
हो
खेम दाजु देवेन्द्र खेम दाजुको उमेरमा त देवेन्द्र दाजुले त दुईवटा नागा पो चाल्नुहुन्छ।
आज चाहिँ पक्का पनि धेरै नै काम गरेको देखिया छ है, पुरै सिमेन्टी सिमेन्टी लागेको छ खुट्टामा।
ओहो खुट्टामा सिमेन्टी म देखेको थिइनँ यार। दलासम्म चाहिँ
नगरेको भन्दा पनि गरेको रहेछ भन्ने कुरा आएको थियो।
प्रमाणित होइन गरेको छ गरेको यार। आया ल पालो गरौँ श्याम सर, तपाईँको नि पालो आयो।
उतैपट्टि जानु, म त यताबाट।
हेलो गाइज, पसिन र असिन।
ओइ गाई छोड है, त्यहाँ चाक साक जानु अब,
ए म चाहिँ यता हेर्ने अब। खै यहाँ घोच यहाँ यहाँ
हट है त्यहाँ बाबा।
भिङ्गा छ।
ल ल खेम दाजु पनि अब चाहिँ
अहिले चाहिँ टक्रा भयो है,
अनि उतापट्टि मेरो कर पर्दैन थियो नि त,
साँगेले हेपेपछि खेम पनि टक्रा भयो। कति धेरै पसिना हो आमामा। अहिले एक्सट्रिम हुन्छ, एक्सट्रिम। अनि यो पो त तरिका यार, छोरी मान्छेले किन दुःख दिनु हौ। यति चाहिँ हामीले गरौँ त। हामी त हेरेको हेरै, हामी त हेरेको हेरै।
कहाँ गयो परको केटाकेटीहरू भाइ? ए तपाईँलाई होइन, 0.5 0.5 छ माथिको पनि देखिन्छ क्या।
ओह यता हौ उता हो।
लिन सक्यो
अब त यसरी होइन बहिनी, यसरी
त्यो सक्दिनँ म त।
अलिक यताउता कान्छ,
पर्दैन, यति नै हो दुईपल्ट हो।
अझै ठुलो आउँछ यो भन्दा
होइन
अब यसो पनि गर्नुपर्छ यो छिटोको लागि
अहिले होइन, अहिले होइन।
होइन, गइजे राख्नु के हो र। यो यस्तो चाहिँ खोल्नुपर्छ। अनि यहाँ पनि पानी लाग्छ।
ठुलो लाग्छ।
कुलो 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 थाहा छ? कसले धान रोप्नु भएको छ? कसले कुलोमा गएर काम गर्नुभएको छ?
ए कुलो काट्दाखेरि भन्ने गीत सुनेको छौ?
उताको खेत सुक्यो हरे
सुक्यो यताको मन जाँदाखेरि।
अर्को म मन दुख्यो हरे, अर्को म कुन दुख्यो अरे। कस्तो पसिना आयो।
अब यो सकेर हामी स्कुल जानु छ, पहिलो कुरा।
तिर्खा लाग्यो यो।
वानमा पनि तपाईँको पानी सुकेर छ बिजोग छ अरू अरू ठाउँतिर।
छैन है?
अहिले यही लिफ्टिङ मात्र अलिक राम्रो सक्रिय भएर चलाएर यो ठाउँमा चाहिँ राम्रै भइरहेको छ र मात्र।
हजुर हजुर।
उयो माथिल्लो माथिल्लो उतिर पानी पुरै हाहाकार भएको 9 फिटमा त्यो भएन, अनि चुली हुन्छ क्या,
हुन त कहाँ
घर सार्नुपर्छ।
त्यसो भन्नु भने यहाँ यो माथि 10 बसेर अनि यहाँबाट उठेर।